अनि अरू अरू स्ट्रक्चरहरू सबै गरिसकेको
त्यही त। कति नम्बर वडामा? ए यो 13 र हजुर
छ। 3 मिटर 4 मिटर यसलाई भत्काएरै गर्नु भनेर चिठी गइसकेपछि हामीले भत्काएर नै गऱ्यौँ।
हजुर।
इन्टरनल बियो नै छ। त्यसलाई चाहिँ फेरि कस्तो छ भन्दाखेरि करिब करिब 3 किलोमिटर छ। तर त अहिले हामी 16 मिटर लिनु त जरुरी नै।
ल राम्रो काम गर्नु है, गर्नुभएको छ सबै कामहरू राम्रो छ।
यो त सानो थियो नि त, होइन? यो त सानो थियो नि त। हो, यो फेरि चाहिँ ठुलै बनाइदियौँ।
ठिक छ, राम्रो छ, नमुना।
पाण्डे घुम्ती हुँदै सीतामाईसम्म पुग्ने प्रदेशको चाहिँ माथतको यो सडक हो। हामी यो सेकेन्ड फेजमा छौँ। फर्स्ट फेज हामीले गौरीगञ्ज घोलबाट देवनगरको यो के भन्छ अहिले यो डेरी छ त्यहाँसम्म चाहिँ हामी फर्स्ट फेजमा परार साल सिद्ध्यायौँ। अहिले यो सेकेन्ड फेज हाम्रो 8 किलोमिटरको सीतामाईसम्मको बाटो यो चलिरहेछ। यो चाहिँ हामी 81/3/9 2082 9/9 सम्पन्न हुने गरी 1.5 वर्षमा सम्पन्न हुने गरी हामीले चाहिँ केबिएन विराटसँग जेबीसँग हामीले सम्झौता गऱ्यौँ। त्यो हिसाबले अहिले हामी करिब करिब स्ट्रक्चरको सबै काम सिद्ध्याइसकेछौँ। 3वटा नयाँ चाहिँ के अरे कलभर्ट ठाउँ ठाउँमा 90 र 60 45को हिउँ पाइप राखेर हिउँ पाइप कलभर्ट अनि वाल 3 किलोमिटर जति वाल लाउनु पर्ने कामहरू हामी सिध्याइसकेछौँ। अहिले चाहिँ हामी सर्फेसको काममा लागेछौँ। अहिले हामी यो हेर्दाखेरि 2 किलोमिटर हामी प्राइम चाहिँ सिध्याइसकेछौँ। यो 2 किलोमिटरको पिच चाहिँ पर्सिदेखि हुँदैछ। 2 किलोमिटर पछि 6 किलोमिटर बाँकीको हामी चाहिँ के अरे सर्फेस बेस गर्ने तयारीमा छौँ। त्यो चाहिँ हामी यो समयभित्र यो काम सम्पन्न गर्ने गरी प्रदेशले लिएको लक्ष्य अनुसार प्रदेशको बाटो भएको कारणले गर्दाखेरि समयभित्र सबैको सहयोग भएअनुसार यो चाहिँ समयभित्रै सिद्धिन्छ। सम्भवतया यो म्याद थप गर्नुपर्ने स्थिति आउँदैन। जटिलता अलिकति के थियो भन्दाखेरि यो बाटो पहिलाको साँघुरो बाटो हो, 5 मिटर 6 मिटर चौडाको मात्रै देखिने बाटो हो। तर यसलाई चाहिँ हामीले 16 मिटर यो जुन चाहिँ नगरपालिकाले आफूले डिसिजन गरेको 16 मिटर चौडा यसको राइट अफ वे जस्तो हुनुपर्छ भनेर लिएको कारणले गर्दाखेरि अलिकति कुनै कुनै ठाउँमा जग्गाको विवाद, जग्गा चाहिँ के अरे होइन, हामी यो नापी गर्दाखेरि हामी पहिले नै जग्गा छोडिसकेको छौँ, हाम्रोतिर यो पर्दै पर्दैन गर्दा पनि वाडाका दुईवटा 6 नम्बर र 13 नम्बर वाडाका साथीहरूले मिलेर आफै बसेर सामञ्जस्य गरेर त्यस्तो विवाद छैन, विवाद चाहिँ टुङ्गिसकेछ। अहिले चाहिँ निर्विवाद चाहिँ काम चाहिँ भइरहेछ। सम्भवतया यो हाम्रो समयमा नै सिद्धिन्छ।
प्रगति एकदमै सन्तोषजनक छ, तीव्र ढङ्गले काम अगाडि बढेको छ। अब यहाँ साना साना समस्याहरू थिए, सिमाना विवादहरू, यो त्यो विवादहरूलाई पनि समस्या समाधान गरिकन काम तोकेकै समयमै सुरु भएको छ र समयमै सम्पन्न हुन्छ भन्ने लाग्छ। अहिलेको निर्माण कार्यहरू हेर्दाखेरि निर्माण व्यवसाय पनि राम्रो बन्नुभएको रहेछ। उहाँले भरतपुरका अरू आयोजनाहरू पनि समयमै सम्पन्न गर्नुभएको र सबैतिर कामहरू एकसाथ अगाडि बढेको देख्दाखेरि यो आयोजना पनि उहाँले सुरु गर्नुभएको छ र सन्तोषजनक छ, तीव्र ढङ्गले काम अगाडि बढेको छ। अब यसमा के भन्छन् अस्फाल हाल्ने तयारीमा हुनुहुन्छ, यो प्राइम बिछाइसकेको छ। 82 9 महिनाभित्र सक्ने यो आयोजनाको लक्ष्य छ, समयमै सम्पन्न हुन्छ भन्ने हाम्रो विश्वास छ। विकासको पहिलो आधार भनेको सडक पूर्वाधारै हो। जनतालाई सहज अब आउन जान सजिलो होस्, सुविधा होस् भन्ने हिसाबले गर्दाखेरि पहिलो प्राथमिकता सडकै हो। त्यो हिसाबले महानगरपालिकाले सडक निर्माणको कामलाई एकदमै तीव्र अगाडि बढाएको छ। महानगरपालिकाको आफ्नो स्रोतबाट मात्रै त्यो सम्भव छैन। हामीले सङ्घ प्रदेशसँग पनि अनुरोध गरेर महानगरपालिकामा झन्डै यो अवधिमा 1000 किलोमिटर बाटो कालोपत्रे बनिसकेको छ। त्यो सङ्घीय आयोजनाहरू प्रादेशिक आयोजनाहरू हो अन्तर्गत छन्, कतिपय सहरी सडक छन्, कतिपय प्रादेशिक सडकहरू छन्। अब यही सडक पनि झन्डै हामीले पहिलो चरणको त सम्पन्न भयो। बागमती प्रदेश सरकारले पहिलो चरण हाम्रो हाकिम चोकदेखि यो वडा नम्बर 6 को यो दुध डेरी, अन्नपूर्ण दुध डेरीसम्मको पहिलो चरण सम्पन्न भयो विगत वर्षमा। अब यो वर्ष यहाँ दुध डेरी यो के अरे दुध डेरी चोकदेखि सीतामाईसम्मको लगभग 7-8 किलोमिटरको यो दोस्रो खण्डको अहिले भएको छ। पहिलो खण्ड 7-8 किलोमिटर पोहोर साल सम्पन्न भयो। 7-8 किलोमिटर यो हुँदाखेरि लगभग 15-16 किलोमिटरको यो सडक एउटा प्रादेशिक सडकको रूपमा छ र एउटा बहुवर्षीय योजना अन्तर्गत यसलाई अगाडि बढाइएको हो। र महानगरपालिकाभित्रको यति लामो सडक, यति व्यवस्थित सडक, एउटा नमुना सडक जो बनेको छ, हेर्दाखेरि पनि हिजोको दिनमा साँघुरो सडक थियो, अब यहाँको बनेको पिच पनि भत्किसकेको थियो, एकदमै असहज थियो। त्यो हेर्दाखेरि एउटा सहरी सडकको झल्को यसले दिएको छ, धेरै खुसी लागेको छ।